नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि प्रत्यक्ष सुन्नु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग नेपाल सनातन धर्म संस्कृति सङ्गठनका अध्यक्ष योगी पुष्पराज पुरुष हुनुहुन्छ। पछिल्लो समयमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको विवादास्पद अभिव्यक्ति आयो र त्यस पछाडि सनातन हिन्दू धर्मावलम्बीहरू आक्रोशित भएका छन्। क्रिस्चियन धर्म नमान्नेलाई जेल हाल्ने सम्मको अभिव्यक्ति दिएका सुदन किराँतीको विरोधमा हिजो सनातन धर्मावलम्बीहरूले काठमाडौँको नयाँ बानेश्वरमा रहेको संसद भवनमा पुगेर विरोध र्याली निकालेका थिए र यस अगाडि पनि विभिन्न ठाउँमा यो अभिव्यक्ति विरुद्ध आक्रोश पोखिएको छ र धेरैले मन्त्रीको राजीनामा मागिरहेका छन् र मन्त्री स्वयं भने यो संविधानमै टेकेर मैले दिएको अभिव्यक्ति हो, म राजीनामा किन दिने भन्ने प्रश्न आइरहेको छ। नेपालमा पछिल्लो समयमा धर्मसँग जोडिएका, संस्कृतिसँग जोडिएका विषयहरूमा किन यति धेरै विवादहरू भइरहेका छन् त? हामी हाम्रो समाजलाई कहाँ लैजान खोजिरहेका छौँ त? आज हामी पछिल्लो अभिव्यक्ति र सँगसँगै नेपालको सनातन धर्म र धर्मावलम्बीसँग जोडिएका विषयमा छलफल गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
हिजो हामीले क्रिसमस मनायौँ इसाई धर्मावलम्बीहरूको र आज उधौली पर्व पनि छ, आज च्याबु दिवस पनि छ, यमर पनि हो हैन, आज धान्य पूर्णिमा पनि हो। यो सबैको यहाँलाई शुभकामना छ।
एकदम हजुरलाई पनि शुभकामना।
अब यहाँहरू योगी सनातन धर्मलाई यहाँहरूले ग्रहण गर्नुहुन्छ, हामी पनि त्यही ग्रहण गर्छौँ। सबैले आफ्नो धर्महरू आफ्नो समुदाय अन्तर्गत रहेर मान्ने हो र सनातन धर्मावलम्बीहरू यतिखेर आन्दोलनमा उत्रिएका छन्। यहाँहरू दिनौँ जसो र्याली निकालिरहनु भएको छ हैन। यो के कारणले गर्दाखेरि यस्तो अवस्था आयो? हुन त कारण त यहाँ छ हैन, तर यसलाई चाहिँ सडकमै ल्याउनु पर्ने।
अब यस्तो, अब लोकतन्त्र, प्रजातन्त्र, सनातन तन्त्र जुनसुकै तन्त्र भने पनि, गणतन्त्र जुनसुकै तन्त्र भने पनि संस्कारविहीन समाज, असभ्य समाज बन्न सक्दैन, बन्न हुँदैन। र जब नेतृत्व गर्ने मान्छेहरू नि पदमा बसेर पदको दुरुपयोग गर्छन्, नियमको उल्लङ्घन गर्छन्, कानुनको उल्लङ्घन गर्छन्, संविधानको उल्लङ्घन गर्छन्, त्यतिखेर राजनीतिक दलहरूले चाहिँ उनीहरूलाई उतिखेर नै कारवाही गर्नुपर्ने हो। कसैले माग्नुभन्दा अगाडि पनि नियम उल्लङ्घन गर्ने बित्तिकै उतिखेर नै कारवाही गर्नुपर्ने हो। तर यति निर्लज्ज भयो कि नेपालको समाजमा चाहिँ त्यो जसले जे गरे पनि हुने, जसले जे भने पनि हुने, जे गरे नि हुने हुने भयो, त्यो त थियो। त्यसले नेपालको एउटा स्थानीय धर्म संस्कृति परम्परा लोप हुँदै गइरहेकै थियो। त्यसमा हामीले बेला बेलामा सामाजिक रूपमा कुरो उठाइ नै रहेका थियौँ। तर अहिले त एउटा निश्चित समुदायको कार्यक्रममा गएर नियोजित रूपमै त्यो पनि फेरि कुनै अचानक बोलेको जस्तो देखिँदैन र भोलिपल्टदेखि उहाँका जुन खण्डन आए, मन्त्रीको खण्डनबाटै के पुष्टि हुन्छ भने उहाँले त्यो चाहिँ कुनै झुकिएर बोल्दा बोल्दै मिस्टेक भएर कहिलेकाहीँ त बोली पनि बिग्रिन्छ नि त जोसमा आउँदा भनेर होइन, उहाँले नियोजित रूपमै के अरे नेपाली स्वदेशी परम्पराको विरुद्धमा विष घोल्नुभयो। त्यो एक किसिमले धर्म परिवर्तन गराउनलाई उक्साहट हो। उहाँले धर्म परिवर्तन गराउने जुन अभियन्तालाई जुन कानुन लाग्छ, अरू अरू देशमा पनि उहाँलाई त्यही कानुन लाग्थ्यो। तर यहाँ त कानुन त पर जाओस्, नैतिकताको रूपमा राजीनामा दिनुहोस् भनेर धार्मिक क्षेत्रले 72 घन्टा समय दिएको थियो। उहाँ हिजो 72 घन्टा सक्यो, तर उहाँले उल्टो खण्डन गरेर झन् उल्टो उल्टो बोल्नुभयो, झन् त्यो जे बोल्नुपर्ने त्योभन्दा विपरीत विपरीत बोल्नुभयो। त्यो दुई दिनको उहाँका स्टेटमेन्टहरू, अन्तर्वार्ताहरू भ्याइ नभ्याइ त गर्नुभयो, तर त्यसमा के चाहिँ भन्न जान्नु भएन भने मेरो कारणले यदि कहीँ कसैलाई असर परेको छ भने म क्षमा माग्छु भनेर त्यति मात्र पनि छैन। त्यो एउटा सामान्य नैतिक शब्दावली पनि उहाँले प्रयोग गर्न सक्नु भएको छैन। त्यस्ता असभ्य मान्छेहरूलाई माओवादी पार्टीले लिएर अगाडि राखेर लिएर हिँड्यो भने भोलि समाज पनि चल्दैन, देश पनि चल्दैन, कसैले उहाँहरूलाई पत्याउँदा पनि पत्याउँदैन। यसै पनि अहिले अरू धेरै समस्या छन् देशका। यस्ता अनावश्यक विषयहरूमा शासकहरू छिर्नु चाहिँ यो देशको दुर्भाग्य हो। त्यही भएर यसलाई चाहिँ अब हामीले धार्मिक क्षेत्रबाटै गुरुहरूको निर्देशन आयो, यस्तो कुरामा चाहिँ आफ्नो कुरो राख्नुपर्छ भनेर सबै गुरुहरूले भन्नुभयो, छलफल भयो अनि कार्यक्रमहरू सुरु भएको छ।
अहिले लगभग 25-30 वटा जिल्लामा कार्यक्रम भइसक्यो। यो काठमाडौँमा मात्र होइन, काठमाडौँमा बरु ठिकै भएको छ। हामीले अब एउटा मन्त्रीले बोले गल्ती हो, कुनै राज्य सिस्टमको कुरो भन्दा पनि उहाँले व्यक्तिगत रूपमा गएर नियम उल्लङ्घन गर्नुभएको हो। अरूलाई जुन कानुन लाग्छ उहाँलाई पनि त्यो कानुन लगाउनु पर्यो यदि सुशासनको कुरा गर्ने भने। होइन, अब पार्टीका नेता र मन्त्रीले जे बोल्न नि पाउने, अरूले चाहिँ अलिअलि तलमाथि गर्ने बित्तिकै लगेर थुन्ने हो भने यो व्यवस्थै ठिक छैन भनेर भोलि कुरो अर्कोतिर बहस मोडिन सक्छ। कानुनै ठिक छैन, तौर तरिकै ठिक छैन भनेर बहस मोडिन सक्छ,
भनेको दण्डहीनता चाहिँ यसले चाहिँ बढाउँछ भनौँ न, होइन?
बढाउँछ नि। जस्तो तपाईँ
एउटा जिम्मेवार पदमा रहेका व्यक्तिले मन लागि बोल्ने हो भने
होइन एउटा उदाहरण दिन्छु नि, जनकपुरमा एकजना हाम्रो श्रीनिवास भन्ने आचार्यले खुकुरी देखाएर बोलेको कुरा चाहिँ 2 नम्बरको पुलिस गएर 1 नम्बर पुलिसलाई गएर प्रयोग गरेर समाएर लिएर आयो। भनेपछि एउटा प्रदेशबाट अर्को प्रदेशमा गएर त बोल्या भरमा समाएर थुनिन्छ भने, जस्तो हाम्रो भीम उपाध्याय स्ट्याटस लेख्या भरमा उहाँलाई थुन्यो। अरू त्यस्ता धेरै अभियन्ता छन् जसलाई चाहिँ बोलेको भरमा स्ट्याटस लेखा भरमा लगेर मुद्दा चलाइया छ। अनि मन्त्रीले चाहिँ एउटा समुदायमा गएर धर्म परिवर्तनलाई उक्साहट गरेका छ, सिधै धर्म परिवर्तनलाई समर्थन गरेका छ र त्यहाँ मात्र त्यति मात्र भने भए त ल ठिकै छ, एउटा समुदायको समर्थक रहेछ, इसाई रहेछ, इसाईको काम गर्यो ठिकै छ भनेर छोडिदिनुहुन्थ्यो। त्यहाँ त के भनेको छ भने भ्यागुताले छिचिमिरा खाए जस्तो क्वाप्प क्वाप्प त खान हामीलाई रमाइलो लाग्दो हो, तर हामीले त बिस्तारै सर्पले भ्यागुतो खाए जस्तो निल्नुपर्छ र निल्दैछौँ नि भनेको छ क्या, त्यो गर्व गरेको छ बगैँचा। अनि हामी भनेको छ, फेरि हामी भने त माओवादी पार्टी र इसाई वा उहाँ र इसाई त त्यो पार्टीले पनि स्पष्टीकरण देखाइन अहिलेसम्म।
तर यसबारेमा अब एउटा स्वयं नेकपा माओवादी केन्द्र जसको सरकारको नेतृत्व पुष्पकमल दाहालले गरिरहनु भएको छ, उहाँको आज एक वर्ष पुरा हुँदैछ, होइन? पुरा हुँदैछ। त्यस अवसरमा आज विशेष सम्बोधन देशको नाममा सम्बोधन गर्ने भनिएको छ। अब त्यसमा सम्बोधनमा के आउँछ त्यो अलग्गै पाटो हो र अरू राजनीतिक पार्टीहरूले पनि यो विषयमा मुख खोलेका छैनन्। स्वयं गठबन्धनमा रहेका पार्टी हुन्छ, केहीले बोलेको कुरा पनि देखियो, रासोपाले बोलेको कुराहरू आएको छ, तर स्वयं नेकपा एमाले नबोलेको कुराहरू आएको छ, कङ्ग्रेसले पनि नबोलेको कुराहरू आएको छ।
होइन, प्रदीप ज्ञवालीले बोल्नुभयो, प्रदीप ज्ञवालीले एमालेबाट बोल्नुभयो, हामी हेरिरहेछौँ कसले कसले बोल्छ भने। अहिले अब सबैभन्दा निर्लज्ज भएको चाहिँ नेपाली काङ्ग्रेस र अझ ती त्यो शशाङ्क कोइराला, शेखर कोइराला अनि यो शङ्कर भण्डारी जो ऐपछि भयङ्कर हिन्दू भएर चम्किनुहुन्छ, त्यो आफ्नो भोट अन्त नजाओस् भनेर जुन गर्नुहुन्छ, शेरबहादुरकै खुब विरोध गरिरहनु भएको छ। ल सत्ता गठबन्धनमा शेरबहादुरको स्वार्थ मिल्यो अरे। काङ्ग्रेसको एउटा ठुलो घटक छ जो सनातन हिन्दू राष्ट्रको पक्षमा छ, ऊ अहिले चुपचाप बस्दाखेरि हामीलाई आफैलाई लाल लागिसक्यो। किनभने एउटा सामान्य नागरिकले त सहन नसक्ने कुरो हो, जनप्रतिनिधि सहेर बस्छन् भने यो मुलुकमा कसलाई विश्वास गर्ने, कसलाई गएर भन्ने, होइन? त्यहाँमाथि त्यत्रो काङ्ग्रेस त्यस्तो पुरानो पार्टी आज माओवादीको बुइ चढेर यति निर्लज्ज भएर एउटा व्यक्तिको अराजकतालाई पनि स्वीकारेर गठबन्धन जोगाउनु पर्ने, कस्तो यो नेपालको राजनीति चाहिँ अराजनीतिमा फसिसक्यो जस्तो लाग्छ हामीलाई चाहिँ।
अब के गर्ने त? अब किनभने यो एउटा त यहाँहरू नेपालको मौलिक परम्परा, संस्कृति र धर्मलाई जोगाउनपट्टि यहाँहरू लागिरहनु भएको छ।
अब यस्तो भयो, हिजो बेलुका हाम्रो समीक्षा बैठक जस्तो भएको थियो, सानो गुरुहरूको एउटा समूह भएको थियो। हाम्रो त्यहाँ के समस्या भने हामीले दिएको 72 घन्टाभित्र प्रचण्डलाई भेट्न खोज्यौँ, उहाँले भेट्न खोज्नु भएन, शेरबहादुरलाई भेट्न खोज्यौँ, उहाँले भेट्न खोज्नु भएन, होइन? समय छैन भन्दै उहाँका पिएहरूले स्केप गरे।
कसले भेट्न दिनु भएन?
दुइटै प्रचण्ड पनि शेरबहादुर पनि, त्यो त हामी बुझिहाल्छौँ। पिएहरूले धार्मिक होइन, हामीले फोन गरेका थियौँ, समय मागेका थियौँ, उहाँहरूले समय दिनु भएन।
तपाईँहरू भेट्न जानुभएको थियो?
त्यो भनेको त हामी बुझिहाल्छौँ नि, किनभने धार्मिक क्षेत्र आन्दोलित छ, धार्मिक क्षेत्रकै गुरुहरू आउँछौँ भन्दा समय नदिनु भने स्केप गरे भन्ने बुझिहालिन्छ। यो नेपाली जनतालाई थाहा पनि होस् भनेर हो। हिजो हामीले समीक्षा गरेका थियौँ, 72 घन्टाभित्र नैतिकताको त कुरा आएन अब यहाँ। एक त त्यहाँ नैतिकहीन प्रस्तुति थियो, गैर जिम्मेवार प्रस्तुति थियो, उहाँले नैतिकता पनि 72 घन्टाभित्र दिनु भएन। त्यो नदिनुको कारण के हो भन्दा उहाँलाई राम्रै प्रोटेक्सन भयो, उहाँलाई त्यहाँ ढाडस दियो, चिन्ता नलिई हामी छौँ भन्यो। कसले भन्यो भन्दा कि काङ्ग्रेसले भन्यो कि प्रचण्डले भन्नुभयो, होइन? अब गठबन्धन टुट्ने भएको भए त डराउँथ्यो होला, उतिखेर राजीनामा पनि दिन्थ्यो होला, योभन्दा अगाडि दिएका उदाहरणहरू पनि छन्। भनेपछि अब हामी हिजो आंशिक के निष्कर्षमा पुगेका छौँ भने यो चाहिँ प्रचण्डकै, उहाँले त्यहाँ भन्नु पनि भएको छ, प्रचण्ड पनि खुसी हुनुहुन्छ यो कुरामा, उहाँ पनि लाग्नुहुन्छ, म जस्तै हो भन्नुभएको छ। त्यो कुरामा प्रचण्ड लगभग उहाँले प्रचण्डलाई जिसस जस्तै झुन्ड्याउने पनि सोचेर बोल्नु भएको छ।
उहाँले त जिसससँग पनि तुलना गरिदिनु भयो।
भनेपछि उहाँको त्यो सबै तौर तरिका र प्रचण्डको यो 72 घन्टे गतिविधि र हामीलाई समय नदिएको देख्दाखेरि अब चाहिँ आन्दोलन, धार्मिक आन्दोलनै अगाडि बढ्ला र अब चरणबद्ध कार्यक्रम बनाएर अब प्रचण्डकै विरुद्ध, किनभने जो प्रधानमन्त्री हो उसैले आफ्नो मन्त्रीहरूलाई चाहिँ अनुशासनमा राख्न सक्दैन भने त त्यस्तो शासक पनि ठिक भएन।
तर एक वर्ष पुगेपछि मन्त्रीहरू फेरबदल गर्ने कुरा पनि हामी गाई गाई सुन्दैछौँ, होइन?
अनि फेरबदल गरे नि, फेर गर्दा पनि उहाँ जस्तालाई राख्नु भएन, होइन?
त्यही घानमा।
उहाँले ल फेरबदल गरे हो, आन्दोलनले गर्दा चेन्ज गरे होइन भनेर उहाँको नाक जोगिन्छ भने नाक जोगाउनुहोस्, तर उहाँ जस्तालाई राख्नु भएन। उहाँलाई राखिराख्नुभयो भने अब आजको सम्बोधन पनि हेरौँ, भोलि हाम्रो बैठक बस्दैछ, पर्सिबाट फेरि अब देशभरि जसरी अहिले 20-25वटा जिल्लामा कार्यक्रम भइसक्यो, त्यसलाई हामीले 77 जिल्ला लिएर जान्छौँ र यस्तो कुरामा चाहिँ हामी माफ गर्दैनौँ, यस्तो कुरा चाहिँ छोडिदिँदैनौँ क्या, बिचमा होस् न त भनेर छोडिदिँदैनौँ। त्यो भनेको भोलि प्रचण्डकै विरुद्ध नारा जुलुस हिजो पनि भयो, हिजो प्रचण्डकै सरकारकै विरुद्ध नारा जुलुस भयो, त्यो त राम्रो भएन नि। एउटा काम गर्छु भनेर आएको शासक एउटा विधि प्रक्रियाले पाएको समय त सदुपयोग गरेको राम्रो नि। भनेको नेपाली समाजलाई, कुनै पनि समाजलाई 125 थरी नेपाली हामी छौँ, हाम्रो खानपान रहन सहन जीवनशैली आफ्नो छ, त्यसलाई निरुत्साहित गरेर अरू कसैलाई प्रोत्साहित गर्छन् भने त्यो राष्ट्रघात हो, त्यो देशद्रोही हो। अर्को कुरो त्यो मन्त्रीले के भन्नुभएको छ भने जसले यो संविधानको मान्दैन त्यो चाहिँ के अरे देशद्रोही हो।
देशद्रोही।
संविधान नमान्ने देशद्रोही हुन्छ। संविधानले दिएको सबैभन्दा ठुलो अधिकार भनेकै स्वतन्त्रताको अधिकार हो, जसमा आफ्नो विचार राख्न पाइन्छ, मौलिक हक अन्तर्गत आफ्नो विचार राख्न पाइन्छ। यो संविधानको विशेषतै त्यही हो भनेर उहाँहरू वकालत गरिरहनु भएको छ। अब यो संविधानमा केही प्रश्न उठाउने बित्तिकै देशद्रोही हुने, राष्ट्रघाती हुने हो भने त उहाँहरू त 46 सालको संविधानमा विद्रोह गरेर आउनुभयो त।
यहाँ त संविधानलाई च्यातेको कुरा पनि हामी जलाएको कुरा पनि छ।
होइन होइन, उहाँ त त्यही संविधान नमानेर विद्रोह गरेपछि हामीभन्दा ठुलो राष्ट्रघाती त उहाँ हो नि त। 46 सालको संविधान मान्नु नि त, त्यसो भए किन चेन्ज गरेको त? उहाँ अरूले बनाएको संविधान चेन्ज हुन्छ भने उहाँहरूले बनाएको संविधान चाहिँ रहिरहन्छ, त्यो त अलिकति शक्ति पुग्ने बित्तिकै चेन्ज भइहाल्छ नि। उहाँ त्यस्तो यति अल्लारे पाराले एउटा वडा अध्यक्ष पनि उहाँभन्दा अलि भद्र र भला आदमी, अलि स्ट्यान्डर्ड बोल्नुपर्छ, जे पाए त्यो बोल्नु हुँदैन भन्ने कुरो हामी सचेत गराउन चाहन्छौँ,
अब यो त यहाँको कुरा भयो, यहाँहरूले आन्दोलनलाई अहिले पर्ख र हेरको अवस्थामा राख्नु भएको छ र नेपाली समाज अहिले हामी गणतन्त्र आइसके पछाडि जसरी संविधानले धर्मनिरपेक्षताको त्यहाँ व्यवस्था गरेको छ र धर्मनिरपेक्षता भनेको सदियौँदेखि चलिआएको सनातन धर्म लगायतका अरू धर्महरूलाई संरक्षण र सम्वर्धन गर्ने भनिएको छ। त्यसलाई चाहिँ नमान्ने भने होइन, त्यसलाई संरक्षण गर्ने भनेर त्यहाँ संविधानमै उल्लेख गरिएको छ।
संरक्षण गर्ने भने।
र अहिले यो धर्मनिरपेक्षता र धर्मसँग जोडिएका विषयहरू किन बढी मात्रामा चाहिँ यो पेचिलो बन्दै आइरहेको छ?
अब यसमा के गरियो भने यो 30-35 वर्षको बिचमा अब हामी त आफ्नो आश्रम चलाएर बस्यौँ, साधना गर्नपट्टि लाग्यौँ, कुनै समाजको जिम्मेवार हामी न वडा हाम्रो हातमा छ, न नगर छ, न के अरे क्षेत्र छ। हामी त कुनै राजनीतिमा हस्तक्षेप गरेको ग्रुप होइन, धार्मिक क्षेत्र भने त आफ्नो साधना विधि पद्धति परम्परा मानेर बस्या। यो 30 वर्षमा र यो माओवादीको के अरे युद्ध सुरु भइसकेपछि के गरिएछ, कस्तो स्कुलिङ गरिएछ भने पहिलो कुरो धर्मलाई अपव्याख्या गरिएछ। जस्तो धर्म भनेको व्यक्ति वा वस्तुको प्राकृतिक स्वभाव, त्यो क्रिस्चियन, मुस्लिम र हिन्दू सबैलाई लागू हुन्छ। धर्म भनेको जीवजन्तुलाई पनि लागू हुन्छ, वनस्पतिलाई पनि लागू हुन्छ। कतिखेर फुल्ने, कतिखेर फक्रिने, के गर्ने त्यो पनि विधि प्रक्रिया छ। त्यो सनातन तन्त्रको प्राकृतिक सिस्टम हो, त्यो व्यक्तिले परिवर्तन गर्न सक्दैन। अनि धर्मनिरपेक्ष भनेको प्राकृतिक सिस्टममा अपेक्षा नराख्नु, जे विधि पद्धति छ, पञ्चतत्त्वको जे विधि पद्धति छ त्यसमा अपेक्षा नराख्नु, त्यो भयङ्कर ठुलो गलत शब्द राखियो, त्यो निरपेक्ष होइन। उहाँहरूले जे व्याख्या गर्नुभएको छ नि त्यो चाहिँ सापेक्षको व्याख्या हो फेरि। जस्तो धर्म सापेक्ष भनेको चाहिँ व्यक्ति वा वस्तुको प्राकृतिक स्वभावहरूलाई स्वीकार्नु, धर्मनिरपेक्ष भनेको चाहिँ व्यक्ति वा वस्तुको प्राकृतिक स्वभावमा निरपेक्ष रहनु, उपेक्षा गर्नु, नस्वीकार्नु। एक त उल्टो शब्द आयो, त्यहाँमाथि फेरि उल्टो व्याख्या गरेर के राखिदिनु भयो भने सनातनदेखि मानिआएको परम्परा संरक्षण गर्ने भनेर राख्नुभयो, त्यो टाउको जोगाउनलाई, तत्कालको विद्रोह रोक्नलाई। ल ठिक छ, त्यो एउटा नसोचेको दस्तावेज बन्यो, त्यो पनि ठिकै छ। अहिले के गरियो भने धर्म भनेको चाहिँ अब क्रिस्चियन, मुस्लिम यो जुन जनगणनामा राखिन्छ नि त्यो पनि गलत छ। जस्तो उहाँहरूले त्यहाँ के राख्नु भएको छ भने हिन्दू, क्रिस्चियन, मुस्लिम भनेर छान्न दिनुहुन्छ, त्यो सरासर गलत छ। के अरे क्रिस्चियन मुस्लिम राख्ने हो भने शैव वैष्णव राख्नुपर्छ, हिन्दू राख्न पाइँदैन। सनातन हिन्दू भनेको चाहिँ समग्र समाज व्यवस्थापन हो, समाज समग्र ग्रहमण्डल हो, समग्र पञ्चतत्व हो, समग्र जीवजन्तु हो, समग्र वनस्पति हो। सनातन हिन्दू भनेको कुनै निश्चित समुदाय होइन। जस्तो उदाहरणको लागि सनातन हिन्दू भन्दा शिव मात्र पुज्ने भन्ने बुझिँदैन, विष्णु मात्र पुज्ने भन्ने बुझिँदैन, कृष्ण मात्र पुज्ने भन्ने बुझिँदैन। तर क्रिस्चियन भनेपछि के बुझिन्छ? एउटा ग्रन्थ एउटा आस्था भन्ने बुझिन्छ। मुस्लिम भनेपछि एउटा ग्रन्थ एउटा आस्था। त्यो भनेको पन्थ र सम्प्रदाय। जस्तो ओशो, ओम शान्ति, साईराम भन्यो भने पन्थ भयो, बाटो भयो, साधनाको बाटो भयो।
के अरे अब जन्मेदेखि मर्नेसम्मको पद्धति र ग्रन्थ छ भने सम्प्रदाय भयो, धर्म चाहिँ चराचर जगत भयो। धर्म सापेक्ष राष्ट्र भनेको चराचर जगतको कुराहरू स्वीकार्छु भने भयो, होइन? सनातन हिन्दू राष्ट्र भनेको बहुलवादी समाजको प्रतिनिधित्व गर्छ भने भयो, किनभने 125 थरी हामी आफ्नै परम्परा लिएर बसेका छौँ। तर धर्मनिरपेक्ष भने चाहिँ यी कसैलाई नै मान्दैनौँ, चराचर जगतलाई नै मान्दैनौँ, यो 125 थरी आस्था र उपासनालाई नै मान्दैनौँ भने भयो। त्यसमा क्रिस्चियन मुस्लिम पनि मान्दिनँ भने भयो। धर्म
भनेको धर्म निरपेक्ष भन्नु नै न चाहिँ त्यो हिन्दू मान्ने कुरा भयो, न त्यो बुद्धिस्ट मान्ने कुरा भयो, न क्रिस्चियन न अरू धर्म।
त्यो भनेको त्यो बुद्धिस्ट पनि होइन, कोही पनि मान्ने होइन हो। अब भन्नुहोस्, यदि धर्मनिरपेक्षकै कम्युनिस्टहरू नास्तिकै हुन्, घोषित नास्तिक हुन् र निरपेक्ष हुन् भने इसाई परम्पराको कार्यक्रममा किन गएको? जब धर्मै मान्नुहुन्न भने त त्यहाँ किन जानुहुन्छ? अनि जब तपाईँ नास्तिक हुनुहुन्छ, तपाईँलाई ईश्वरप्रति विश्वास छैन, मठ मन्दिरप्रति विश्वास छैन, तपाईँ मठ मन्दिर आफ्नो नियन्त्रणमा राख्नुहुन्छ र आफ्ना कार्यकर्तालाई लगेर त्यहाँ फेरि नियुक्त किन गर्नुहुन्छ? जस्तो पशुपति विकास कोषमा अहिले जो मान्छे राख्नुभयो ती व्यक्ति ठिक या बेठिक छुट्याउने काम त धर्मगुरुहरू हो। त्यो पनि कसले? बुद्धिस्टले गएर शैव मन्दिरमा को मान्छे राख्ने भनेर निर्णय गरेर हुँदैन। शैव सम्प्रदायका गुरुहरू, नाथ, अब के अरे हाम्रो यो दशनामीहरू, योगी सन्यासीहरू जो शिवसँग सम्बन्धित हुनुहुन्छ, अब पञ्चायन पूजकहरू, शिव पञ्चायन पूजकहरू, उहाँहरूका प्रतिनिधि बसेर त्यो व्यक्ति त्यहाँ कार्यकारी हुन योग्य हो कि होइन भनेर छुट्याउनुपर्छ।
भनेको गुम्बा पनि छ हामीसँग, होइन?
अब गुम्बामा, जस्तो गुम्बामा गएर एउटा के अरे वैष्णवले गएर गुम्बाको लामा चाहिँ कस्तो हुनुपर्छ भन्ने निर्णय गरेर हुन्छ।
हामी
मान्छे अहिले लुम्बिनीमा गएर चाहिँ अनि के अरे यो के अरे ओम शान्तिको मान्छे चाहिँ लगेर कस्तो मान्छे चाहिँ लुम्बिनीमा राख्ने भनेर हुन्छ। भनेको हाम्रो 125 थरी परम्परा, ओमकार परिवार, बहुलवादी चिन्तनलाई हामीले सनातन हिन्दू भन्छौँ। त्यो सनातन हिन्दूको न्यूनतम मूल्य र मान्यता विपरीत नास्तिकहरू किन हिँड्छन्? र अर्को कुरो, यो देश धर्मनिरपेक्ष हो भने 24 घन्टाभित्र देशले निर्णय गर्नु पर्यो बुद्धिस्टहरूलाई, त्यो पनि वज्रयानी बुद्धिस्टलाई, त्यो अर्काको विरोध गर्ने त्यो क्रिस्चियन मुस्लिम जस्तो बुद्धिस्टलाई होइन, वज्रयानी बुद्धिस्टलाई जसले समावेशी जसरी बौद्धनाथ स्वयम्भूनाथ चलेका छन् त्यही मार्ग अन्तर्गत लुम्बिनीको एउटा आयोग बनाएर जिम्मा लाउनु पर्यो। जसरी अरू स्वतन्त्र आयोगहरू हुन्छन् त्यहाँ चाहिँ राजनीतिक गैर राजनीतिक हस्तक्षेप र गैर धार्मिक व्यक्तिहरूको चलखेल हुन भएन। सम्बन्धित जस्तो उदाहरणको लागि मनोकामना मन्दिर चाहिँ मगरहरूले व्यवस्थापन गर्छन् भने चाहिँ मगरहरूको भयो नि त त्यहाँ। अब त्यहाँ फेरि राजनीतिक नियुक्ति गरेर बजेट हाल्ने अनि बिचमा बसेर कमिसन खाने। जस्तो पशुपतिमा तपाईँले देख्नुभयो नि त, यदि कुनै धार्मिक गुरु त्यो समितिमा हुन्थे भने भगवान् शिवलाई चढाएको सुनमा कमिसन खान्थे, त्यहाँ भ्रष्टाचार हुन्थ्यो, त्यहाँ सुनको तलमाथि हुन दिन्थ्यो। भनेपछि नेताले के गर्दा रहेछन् भने अहिले टुरिज्मको नाममा यो पर्यटनमा लगेर संस्कृति मन्त्रालय हाल्नु नि गल्ती हो। कहाँ रक्सी मासु खाएर बुरुक बुरुक डाँडा उफ्रिने डिस्कोमा नाच्ने र कहाँ देवी देवतालाई आस्था मानेर गर्ने, दुइटै मन्त्रालय एक ठाउँमा हुन्छ? कति कति लन्ठो मान्छेहरूले यो देश चलाउँ।
भनेको अब हामीले मन्त्रालयमा पनि सबै एकै ठाउँमा गाभ्ने भन्दा पनि त्यो छुट्टै हेर्ने एउटा अब छुट्टै विभाग बनाउनु पर्ने भयो।
ए बाबा, तपाईँ आफै भन्नु न, प्लेन चढ्ने कुरा, विदेशी घुम्न आउने कुरा र नेपालको सनातन परम्पराका आस्थाका केन्द्रहरू एउटै हो। कस्तो के सामान्य विवेक नभएका मान्छेहरू शासक छन्। त्यही भएर अब हामीले त धर्म राजनीति नै सुरु गर्नुपर्ने भयो, हामीले त राज्यमाथि हस्तक्षेप गर्नुपर्ने भयो। अहिलेसम्म धर्मले राजनीतिले हामीलाई हस्तक्षेप गरेको थिएन, धार्मिक क्षेत्रलाई हस्तक्षेप गरेको थिएन, तर 72को संविधानले धार्मिक क्षेत्रलाई हस्तक्षेप गर्यो। धर्मनिरपेक्ष भने त धार्मिक कुरा निर्णय दियो नि त। राजनीतिक दलका नेताले धर्म, जस्तो राजा महाराजाले गल्ती गर्यो भने त गुरुहरूसँग सल्लाह लिएर मार्गदर्शन गर्ने परम्परा हाम्रो, नेताहरूले आएर गुरुहरूलाई सोध्नुपर्ने कि आफै निर्णय गुरुहरूको बारेमा गरिदिनु पर्ने त?
होइन, अहिले पनि त नेताहरू त अब आफ्नो चाहिँ राजकाज भनौँ अथवा आफ्नो पद चाहिँ के छ कसो छ भन्ने कुरा चाहिँ त्यही गुरुहरू मार्फत त्यही सनातनसँग जोडिएका विषयमै उनीहरूले चाहिँ आफ्नो ग्रह गोचर राशि हेरेर कतिखेर के गर्ने भन्ने कुरा त अहिले पनि गरिरहेछन् नि।
आफ्नो स्वार्थको लागि, आफ्नो स्वार्थको लागि। त्यही त। अब नीति सिद्धान्त नमान्ने तर आफ्नो स्वार्थको लागि चाहिँ गुरुहरूलाई प्रयोग गर्ने एक किसिमले अब त्यो गलत छ। अब त हामीले त बिस्तारै के भन्न पर्ने हुनसक्छ भने जो धर्मनिरपेक्ष नेता छ त्यसको घरमा गएर अनुष्ठान गर्ने गुरुलाई पनि बाहेक गर्नुपर्ने हुनसक्छ, उसलाई धार्मिक समाजबाटै बहिष्कार गर्नुपर्ने हुनसक्छ। किनभने देखादेखि आफ्नो धर्म संस्कृति परम्पराको विरुद्ध धर्मघात गरिरहेछ भने त्यसकामा गएर दक्षिणा लिएर गुलामी लिनु भने त त्यो गुरु पनि नर्क पर्नु हो नि त। हाम्रो शास्त्र वचनै छन्, किन खराब मान्छे कहाँमा गएर कर्मकाण्ड गर्दा लाग्ने दागहरू पनि छन्। भनेको नियम कानुन यो धर्म संस्कृति भने त आचरणको कुरा न हो, चरित्रको कुरा न हो। त्यही भएर यी कुराहरू भयङ्कर ठुला विषयहरू उठे। अब किन पहिलो कुरो त नेपालका मठ मन्दिर अब यो धर्मनिरपेक्ष सरकारको अन्डरमा हामी राख्न दिँदैनौँ, हामी यसको लागि निरन्तर विद्रोह गर्नुपर्ने हुन्छ। दोस्रो कुरो धर्मनिरपेक्ष जुन नेताले मान्छ त्यो नेता कुनै पनि मठ मन्दिरको सदस्य हुन पाइँदैन, ऊ मठ मन्दिरको समितिमा बस्न पाउँदैन, ऊ निर्णायक ठाउँमा त बस्न पाउँदै पाउँदैन र उसले नियुक्त गरे मान्छे त झन् हुँदै हुँदैन।
अब त्यसो हो भने त फेरि एउटा कार्यकर्ता नबनिकन, एउटा पार्टीको चाहिँ त्यहाँ चाहिँ टिकट नलिकन, सदस्यता नबनिकन त यहाँ कामै नचल्ने भइसकेको छ।
त्यो अब हामी त्यसको विरुद्धमा धार्मिक क्षेत्र लाग्छ। यो जुन अराजकता छ यसको विरुद्धमा धार्मिक क्षेत्र लाग्छ। उहाँहरूले निरपेक्ष बनाएर नि गल्ती नै गर्नुभएको छ र एक किसिमले भनौँ नि नेपालको संविधान 72 सालको संविधान चाहिँ निरपेक्ष बनाइदिएका कारणले असुरक्षित हो। यो संविधानको आयु लामो हुन्न।
तर अब अहिले चाहिँ धर्मनिरपेक्षता कि हिन्दू राष्ट्र अथवा के भन्ने सन्दर्भमा चाहिँ अलिकति बहस पनि अहिले भइरहेको छ। नेपाल सुहाउँदो, नेपाली समाज सुहाउँदो, जुन हामीले चाहिँ सनातनदेखि मान्दै आइरहेको जुन हाम्रो पर्व छ, हाम्रो परम्परा छ, हाम्रो समुदाय छ, होइन? यहाँ त बहुल जाति बहुल भाषी, होइन, भएको देश हो। यहाँले अघि भनिरहनु भएको छ 125जना चाहिँ हामी 125 थरी, होइन, नेपालीहरू चाहिँ बसिरहेका छौँ। आफ्नो धर्मअनुसार चाहिँ हामीले संस्कार पनि गरिरहेका छौँ र पछिल्लो समयमा संविधानमा जबरजस्ती धर्मनिरपेक्षता लादियो, त्यो पनि कसैलाई चाहिँ नसोधिकन सीमित नेताहरूको उक्साहटमा अथवा त्यहाँ चाहिँ प्रलोभनमा त्यो पारियो भनिएको छ। र अहिले चाहिँ यो यतिकै छाड्नु भएन, यो स्वीकारिएको धर्मनिरपेक्षता कि अस्वीकार्य धर्मनिरपेक्षता भन्ने बहस पनि भइरहेको छ र अहिले ठुला दलका नेताहरूले पनि र पार्टीले पनि त्यो विषय उठान गरिरहेका छन्, होइन? भनेको यो हामीले गल्ती गऱ्यौँ, अब सचिनुपर्छ भन्ने बाटोमा पुग्न लाग्दैछ अथवा यसले फेरि अर्को खालको चाहिँ बिउ चाहिँ विद्रोहको बिउ चाहिँ रोप्न थाल्दैछ।
यस्तो हो, उहाँहरू राज्यलाई राम्रै होस् भनेर आफ्नो भूमि छोडेर विदेशको भूमिमा गएर दिल्ली सम्झौता गरेर हत्या हिंसामा हिँडेको ग्रुपलाई त समेट्न सक्नुहुन्छ भने नेपालको 94% चाहेको कुरा किन गर्न सक्नुहुन्न? र फेरि अब जस्तो गर्नुहुन्न भने के हुन्छ भन्दा त भोलि विद्रोह हुन्छ। अनि विद्रोह हुँदा चपेटामा को पर्छ? यिनै नेताहरू पर्छन्। अनि आफ्ना विरुद्ध जनलहर आउनुभन्दा अगाडि नै सङ्केतहरू देखेर सम्बोधन गरिदियो भने अर्को एउटा विद्रोह त सामना गर्नु पर्दैन नि मुलुकले। अहिले संविधान फ्याँक्ने कुरै छैन, संविधानलाई परिवर्तन गरेर अब सच्याए भइहाल्छ, त्यही संसदले चाहिँ संविधान सच्याइदिए भइहाल्यो दुई तिहाईले। अब त्यो गर्नु भएन भने त भोलि संविधानै नमान्ने कुरा उठ्न सक्छ। अब भिड
हामीले सुनेको त के नेताले भनिरहेका छन् कि चैतसम्म चाहिँ यो संविधानै नरहने भन्ने कुरा पनि सुनिरहेका छौँ, त्यस्तो अभिव्यक्ति पनि आइरहेछ।
अनि यस्तै गतिविधि हो भने कसरी रहन्छ त भन्नु न। यो त जस्तो हामीले त अब नारै बनाएको छौँ, जय जय गोरख जय जय काली हिन्दू राष्ट्र यसै पाली भनेर त हाम्रो त नारै बनाएको छ।
त्यसो किन भनियो होला?
त्यो यसै पाली भनेर त नबनाउनुसम्मलाई हो नि त। भनेको यो सबै संविधान असुरक्षित हुने कुरा त उहाँहरू स्वयंकर्ताहरू नै जिम्मेवार हुनुहुन्छ नि त।
यसले गर्दाखेरि नि अहिले जे छ यसमा चाहिँ हामीले चाहिँ सबैले सबैको चाहिँ सम्मान गरिरहेका छौँ, सबैले सबैको धर्मको चाहिँ हामीले
त्यो सम्मान हो त त्यो मन्त्रीले बोले सर्वले भ्याउतो खाने त्यो बालवाला संस्कृति मन्त्री सरोकारवाला मन्त्री
होइन, त्यो अलग विषय भयो, त्यो अलग विषय भयो। त्यसको त त्यही त तपाईँहरू आन्दोलित हेर्नु भएको छ, अरूले आलोचना गरिरहेका छन्, धेरैजना चाहिँ त्यहाँ आक्रोशित पनि भइरहेको थियो, अलग बाटो भयो। तर हामी एउटाले चाहिँ बाटो बिरायो भन्दैमा त्यही बाटोमा हिँड्ने कुरा त भएन।
अनि सबै हिँडे नि त। प्रचण्ड हिँड्नुभयो किनभने न माफ माग्न लाउनुभयो न कारवाही गर्नुभयो। शेरबहादुर हिँड्नुभयो कि न दबाब दिनुभयो न गठबन्धनलाई भन्नुभयो हामी गठबन्धन फिर्ता लिन्छौँ, यसरी यो समाज भाँड्ने काम गर्छौँ भने भन्नेसम्म हैसियत छैन त।
गठबन्धनमा भाँडियो भने त फेरि पालो आउँदैछ प्रधानमन्त्री बन्ने एक वर्ष पछाडि अथवा 1.5 वर्ष पछाडि।
त्यस्तो स्वार्थी नेतालाई हामीले राष्ट्रिय नेता कसरी मान्छौँ त? त्यो त एउटा के भन्ने हो किन।
अब नेताले बाटो बिराइरहेछन्, अब जनताले कसरी सुधार्नु त?
अनि अब जनताले पनि सुधार्दैनन्, किनभने जतिचोटि भोट हाल्दा पनि जनताले यस्तै लन्ठु नेताहरूलाई भोट हाले हुनाले अब धार्मिक गुरुहरूले मार्गदर्शन गर्नुपर्छ। धार्मिक गुरुले ठिक भनेर छुट्याएको मान्छेलाई मात्र टिकट दिनुपर्छ। धार्मिक गुरुहरूले धर्म राजनीतिमा चासो राख्नुपर्छ। नेपालको सनातन हिन्दू धर्म सापेक्ष संविधान बनाउनुपर्छ र आचरणमा बसेका अहिले त कस्तो भने दुई तिनवटा स्वास्नी ल्याउने, दुई चारवटा अभियोग लागेका, के अरे दुई चार ठाउँमा मान्छे मारेका, अलिक त्यस्तो खालको क्या एउटा नेगेटिभ टाइपको मान्छेहरूले चाहिँ नेताको रूपमा आफूले आफूलाई स्थापित गर्ने वातावरणहरू बन्यो। अब कुनै षड्यन्त्र गरेर कसैले फसाएर लागेको आरोप होइन नि ती, जानी जानी गरिएका देखिएका प्रमाणित भएका कुराहरूमा पनि मान्छेले उपेक्षा गरेर त्यस्ता मान्छेलाई नेता मान्ने, अब देशै टुक्राउँछु भन्ने मान्छेहरू चुनाव जितेर आउने, मान्छे मारेर आएका मान्छेहरू चुनाव जितेर आउने भावनाले अब नेतालाई अहिलेको यो समाज जस्तो छ त्यस्तै तमोगुणी समाजलाई चाहिँ विश्वास गरेर बस्ने अवस्था छैन। धार्मिक गुरुहरूले नेपाल सन्त समाजले नै एउटा अवधारणा बनाएर मार्गदर्शन बनाएर गुरुहरू त साधना गर्ने हो, तर उहाँहरूले गरे निर्णय त गलत हुँदैन नि। देश र धर्मलाई केन्द्रमा राखेर उहाँहरूले गरेको योजनामा अब पार्टी पनि चल्नुपर्छ, अरू दल पनि चल्नुपर्छ। जुन दल चल्दैनन् उनीहरूलाई बिस्तारै समाजले छोडिदिनुपर्छ।
तर तपाईँले भनेको जस्तो धर्म गुरुहरूले अहिलेको यो शासन व्यवस्था अथवा राजनीतिक चरित्रमा चाहिँ परिवर्तन ल्याउने यो कतिको सजिलो छ?
धार्मिक गुरुहरूले निख्रेर उहाँहरूले चाहनुभयो भने 72 घन्टाभित्र शासन व्यवस्था चेन्ज हुन्छ।
किनभने 30 लाखभन्दा बढी मान्छे चाहिँ हरेक आश्रम र गुरुहरूसँग सङ्गठित छन्।
30 लाख, 30 लाख।
सङ्गठित सदस्य लिएर त्यो आश्रम गुरु र पन्थ सम्प्रदायभित्र सङ्गठित छन्। नेपालका धार्मिक गुरुहरू चाहिँ निख्रेर यो काङ्ग्रेस कम्युनिस्टका आफ्नै दाजुभाइ छोरा नाति हुन्, यिनीहरूलाई अहिले किन त्यत्रो तनाव दिने, दुःख गरेर आएका हुन्, सचिन्छन् भन्ने आशमा उहाँहरू अल्मलिरहनु भएको छ। जुन दिन निख्रेर यिनीहरूले त हामीलाई त वास्तवमा भड्खालामा हाल्ने रहेछन्, दुष्टै रहेछन् भन्ने उहाँहरूको मनमा छिर्छ नि, त्यो दिन त्यो आश्रम छोडेर बाहिर निस्किदिने हेर्नु 72 घन्टा पनि लाग्दैन। त्यो गुठी आन्दोलन यिनीहरूले ठुलो भन्छन् नि, गुठी त्यस्तो त 10वटा गुठी आन्दोलन हुन्छ नि सबै धार्मिक क्षेत्र लाग्यो भने। तपाईँ हिसाब गर्नु, पशुपतिमा जाने मान्छे मात्र रोडमा आउनु थाल्यो भने सम्हालेर सकिन्छ। अहिले त के हो भने त्यो काङ्ग्रेस भयो भने कम्युनिस्ट भयो भने आफ्नै छिमेकी दाजुभाइ आफ्नै नातागोता धेरै ठुलो गल्ती गर्दैन होला भनेर आश गरिरहेको हो। अब यसै गरी हाम्रै सुदनजी जस्ता मान्छेहरू आएर उत्तेजित बनाउने र साँच्चै अब टोल टोलमा अहिले भनौँ न यो 72 सालको संविधानले दिएको नौलो कुरो नेपालमा सबैले थाहा पाएको भनेको के हो भने टोल टोलमा चर्च, त्योभन्दा अगाडि थिएन। त्योभन्दा बाहेक त अरू केही परिवर्तन त छैन तपाईँ हाम्रो जीवनशैलीमा। त्यही भएर यो कुरो त अब माओवादीले यदि 72को संविधानको मैले हो भन्छ भने त यो नेपालमा कहिल्यै नसकिने विष घोलेको पनि माओवादीले हो। इतिहासमा माओवादी जस्तो बदनाम राजनीतिक दल त यो 250 वर्षको इतिहासमा अर्को बन्दैन। त्यही भएर उसले त आफूलाई छिटोभन्दा छिटो सच्याउनुपर्छ। अझ प्रचण्डै प्रधानमन्त्री भएको बेला हिन्दू राष्ट्र बनाइदियो भने बरु अहिलेसम्मका पाप चाहिँ क्षमा होला, नत्र उहाँलाई त पापमाथि पाप लाग्ने
त्यसो त्यतापट्टि पनि जाँदैछ। अहिलेको जुन हामी देखिरहेका छौँ, अब छिमेकी मुलुकमा चुनाव आउँदैछ, त्यताको चुनावलाई पनि यहाँ चाहिँ त्यो खालको चाहिँ तयारी हुँदैछ भन्ने कुरा पनि हामी सुनिरहेका छौँ, होइन? उठबस पनि त्यही भएर छ। पूर्व राजा पनि त्यत्तिकै मात्रामा सक्रिय भएको हामी देखिरहेका छौँ।
होइन। यसलाई एउटा मात्र सङ्केत गरिदिउँ न,
राप्रपाले पनि फागुनमा आन्दोलन गर्ने भनेर उद्घोष गरिसकेको छ।
यसलाई एउटै मात्र सङ्केत गरौँ न, केपी ओली, शेरबहादुर, प्रचण्ड चाहिँ भविष्यमा कंस, रावण, दुर्योधन जस्ता हुन् भनेर लेखेको इतिहास पढ्ने कि होइन, जनताको इच्छा र भावना अनुसार हिँड्ने यिनीहरू चाहिँ नेता हुन् भनेर पढ्ने, कस्तो इतिहास बनाउने?
अहिलेको व्यवहारमा के हो?
उनका पार्टीका कार्यकर्ता र दलहरूले लेखेको इतिहास मात्र भविष्यमा हुन्छ भन्ने जुन दिवा सपना छ नि, त्यो सपनाबाट आजै बेउजे हुन्छ। यो कसैले सुनाइदिए हुन्छ। भोलि हामीले इतिहास लेख्न पर्यो भने त 250 वर्षको इतिहासमा कहिले पनि धर्मछाडा नभएको मुलुकलाई धर्मछाडा बनाउने नेता को को हुन् भन्दा त सुशील कोइराला, केपी ओली, प्रचण्ड, बाबुराम, शेरबहादुर यिनकै नाम आउँछ। अनि भविष्यको पुस्ताले के पढ्छ त? नेपालको 125 थरी नेपाली परम्परा नस्वीकार्ने, वेशभूषा नस्वीकार्ने, संस्कृति नस्वीकार्ने, विदेशी वाद र विचारलाई ल्याएर नेपालमा हाल्ने, ऋणमा डुबाउने, नेपालीलाई नेपालमा बस्न नसकेर विदेशमा काम गर्ने वातावरण बनाउने, के अरे कुनै पनि रोजगारीको सृजना नगर्ने, खोला नाला विदेशीलाई बेच्ने, नेपालको जडीबुटी विदेशी दुई चारवटा कम्पनीलाई दिएर नेपाली कम्पनीहरू बन्द गर्ने, यो सबै आरोप कसलाई लाग्छ? मठ मन्दिरको देशमा भट्टी पसलहरू टोल टोलमा खोलेर रिसोर्ट खोल्या भनेर समाजलाई तमोगुणी बनाउने, यो समाज सञ्चालक जो हो त्यसलाई आरोप लाग्छ नि। हिजो राजा हुन्जेल त दलले गल्ती गर्थे, जस्तो हामीले देखेकै हो नि। 62-63को अवस्थासम्म आउँदाखेरि एमाले र काङ्ग्रेसले गतिलो गरे भए त माओवादी व्यवस्थापन यतै नेपालमा रुकुम रोल्पा गर्न सक्थ्यो होला नि त। एमाले र काङ्ग्रेसको सत्ताको त्यो लाजमर्दो अवस्था आएपछि राजाले ल्याएको थिए। अब त्यो आफ्नो 20 वर्षको पाप जति 46 सालदेखि 61 सालसम्मका आफ्ना पाप जति राजाको टाउकामा हालेर दिल्लीमा गएर जुन घोडा टेकेर आज जुन एउटा एक किसिमका गतिविधिहरू गरिरहनु भएको छ उहाँहरूले, त्यो इतिहासले उहाँहरूको भविष्यमा उहाँका दर सन्तानले वा काङ्ग्रेस कम्युनिस्टका पछिल्ला पुस्ताले उहाँहरूलाई सम्मान गर्छ। उहाँहरूका यी शालिग रहन्छन्। अहिले उहाँ राजा महाराजाका शालिग तोड्दै हिँड्नु भएको छ। कुनै नेताको शालिग कुनै गल्लीमा रहेछ भने मारिदिनु ल, अनि त्यो त आउँछ नि, समय आउँछ नि।
कहिले त्यो चाहिँ
यसै गरी यही चरित्र र संस्कार हो। उहाँहरूले आफ्नो इतिहास र अहिलेसम्म गरेको दुःख र भविष्यमा आफ्नो इतिहासलाई जोगाउने हो भने धार्मिक गुरुहरूको शरणमा आउने, धार्मिक गुरुहरूसँग न्यु खोज्ने होइन। समाज धार्मिक गुरुहरूसँग बस्छ। समाजको आचरण, यो देश चाहिँ यो शासकले चलाएको होइन कि, हाम्रा मूल्य मान्यताले चलेको छ। को बहिनी, को बाउ, को आमा, को दिदी, के चाड, कस्तो पर्व, कस्तो जीवनशैली, हाम्रा जुन सनातन मूल्य मान्यताले यो देश चलेको छ।
भनेको हाम्रो सनातन मूल्य मान्यता छ, त्यसलाई चाहिँ भुल्नु भएन, त्यसलाई स्वीकार गरेर जानु नै देश हितमा छ।
भुल्न भएन। त्यसो भयो भने उहाँहरूको
होइन भने त्यो चाहिँ त्यसको चाहिँ एउटा भागीदार चाहिँ नेताहरू नै हुन्छ।
जस्तो रत्नाकर जस्तो डाका चाहिँ सुध्रिएर वाल्मीकि ऋषि बन्नुभयो भनेर आज जसले पनि ऋषिको अगाडि शिर झुकाउँछन् नि, यी अहिले हामीले देखेका चोर, लुच्चा, लफङ्गा, डाका जे जे छन् सामाजिक सिस्टमले बनाएका छन्, यिनीहरू सुध्रिएर वाल्मीकि जस्तो ओमकार मार्गमा हिँड्नुभयो भने भविष्यमा इतिहास उहाँहरूको रह्यो, नत्र म फलानुको छोराछोरी हो भन्न नै लाज हुने अवस्था आउँछ।
वाल्मीकि बनुन्। हस्, हामीसँग समय सकिएको छ। यहाँको यो महत्त्वपूर्ण समय संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। यहाँले पनि बोलाउनु भयो, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल सनातन धर्म संस्कृति सङ्गठनका अध्यक्ष योगी पुष्पराज पुरुष।
आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।